मीरा राईजी हाम्रो देशकी शान, धामीका जोग्राफीकी छ र सम्भवतः यो मन्त्री परिषदकै कान्छो उमेरको मन्त्रीमा पर्नुहुने युवा मन्त्री हाम्रो बीचमा आइसक्नु भएको छ। आदरणीय टङ्कराज आचार्यज्यू, यहाँ साथीहरूले धेरै खोज्नु भएको छ यहाँलाई र यो अभियानलाई सुरु गर्न प्रेरणा दिने, आशीर्वाद दिने, मार्गदर्शन।
म यहाँ सन्दर्भलाई जोड्न चाहन्छु। जुन बेलामा पढेलेखेका मानिसहरू पढ्न र लेख्न काठमाडौँ आएका थिएनन्, बागमती पवित्र थियो।
नदीनाला सफा गर्न सक्छौँ, सक्छौँ, सक्छौँ। हामी बागमती लगायत नदीनाला सफा गर्न, हामी बागमती लगायत नदीनाला सफा गर्न, हामी बागमती नदी लगायत नदीहरू सफा, हामी बागमती नदी लगायत सम्पूर्ण नदीहरू सफा, हामी बागमती नदी लगायत सम्पूर्ण नदीहरू सफा। हामीले नगरे, हामीले नगरे, हामीले नगरे, अहिले नगरे, अहिले नगरे, अहिले नगरे, हाम्रो अभियान जारी छ, हाम्रो अभियान। जय बागमती।
यो अभियानको सोचका प्रणेताहरू नेपाल सरकारको तर्फबाट हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसो त यो बागमती सफाई अभियानका रूपमा यसलाई सोचाइ राखियो र अभियान सुरु गरियो, तर मेरो विचारमा यो बागमती सफाई अभियान मूलत एउटा नयाँ सांस्कृतिक अभियान, नयाँ राष्ट्रिय एकताको अभियान, नेपाली समाजका, नेपाली जनताका मनमा भएका विभिन्न खालका विसङ्गतिहरूको सफाई अभियान हुन गएको छ। यसको निम्ति म यसका प्रणेता र अभियन्तालाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। बागमती सफाई अभियान मार्फत सामाजिक सफाई अभियान, सांस्कृतिक संरक्षण अभियान, सम्वर्धन अभियानको यसले स्वरूप लिएको छ। नेपाल सरकारको तर्फबाट आज घोषणा गरिएको घोषणा पत्र र हामी सबैले आज खाएको शपथलाई कार्यान्वयन गर्न प्रतिबद्धता हामी सबैले व्यक्त गरेका छौँ। सरकारको तर्फबाट त्यसको निम्ति आवश्यक पर्ने सबै सहयोग पुर्याउने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अब नेपालका नदी नालाहरू, स्कुलहरू, घर परिवारहरू, टोलहरू सबै सफाई गर्ने एउटा नयाँ राजनैतिक माहौल देशमा तयार हुँदैछ। तपाईँ हामी सबैले हिजो मात्रै 744वटा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको घोषणा गरेका छौँ सरकारको तर्फबाट। र अब यो सफाई अभियान ती सबै गाउँपालिका, नगरपालिका जो सामान्य हिजोका जस्ता संरचना छैनन्, अब त्यसभित्र कार्यपालिकाको पनि, न्यायपालिकाको, व्यवस्थापिकाको सम्पूर्ण अधिकार सम्पन्न निकायको रूपमा स्थानीय तह आएका छन् र हामी त्यसको निर्वाचनको घोषणा गरेका छौँ र त्यसको तयारीमा हामी सिँगै राष्ट्र अन्तिम रूपमा जुटेका छौँ। म के आशा गर्छु भने यो बागमती सफाई अभियानले हाम्रो त्यो राजनीतिक सफाई अभियान पनि र गाउँ नगरसम्म यो सफाई अभियानलाई पुर्याउने एउटा प्रक्रियाको रूपमा त्यसलाई सफल पार्न पनि हामी स्वयंसेवी रूपमा अगाडि बढ्नेछौँ। म त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। नेपाल बडो सुन्दर देश छ भनेर त सबैले मान्छन्, तर नेपालीहरू मौलिक पहिचान, संस्कृति र परम्पराका असाध्यै धनी छन्। तिनीहरू असाध्यै धेरै स्वाभिमानी छन्। तिनीहरूले जरुरी पर्यो भने जस्तो सुकै त्याग, तपस्या र बलिदान गर्न पनि तयार हुन्छन्। इतिहासमा ती कहिल्यै कसैको दासतामा, कहिल्यै कसैको अधीनमा बस्न चाहेनन्, बरु मर्न तयार भए। नेपालीहरूको त्यो पहिचान पनि छ। अहिले पनि नेपालीलाई कहीँ कतैबाट हस्तक्षेप गर्ने, अपमानित गर्ने भयो भने सिँगै राष्ट्र, यहाँका सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदाय सबै जुरुक्कै उठ्न सक्छन् भन्ने हरेक दिन संकेत नेपालीले दिएका छन्। म के विश्वास गर्छु भने अहिलेको राजनीतिक परिवर्तनको प्रक्रिया हामीले आयोजना गर्दै गरेको निर्वाचन र त्यो मार्फत देशको राजनैतिक सफाई अभियानको निम्ति पनि यो बागमती सफाई अभियानले एउटा नयाँ प्रेरणा दिएको छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र फेरि एकचोटि हामीले यो एउटा हाम्रो सांस्कृतिक अभियान हो, यो एउटा आन्दोलन हो, यो एउटा नयाँ नेपाल निर्माण गर्ने एउटा मौलिक रूपले कुनै राजनीतिक पार्टी र नेताहरूबाट सुरु भएको होइन, कुनै राजनीतिक स्वार्थवश सुरु भएको होइन, एउटा पवित्र उद्देश्यको साथ। यहाँ गायत्री परिवार र के परिवार भन्नुभयो र उहाँहरूबाट सुरु भएको छ र यसमा राजनीतिक दलका सबै नेताहरू तानिएका छन्, आम जनता तानिएका छन्। त्यस अर्थमा उहाँहरू बधाईको पात्र हुनुहुन्छ। फेरि एकचोटि म सबैलाई बधाई र शुभकामना भन्दै यो निरन्तर जारी रहोस् यसैको विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
हाम्रो अभियान, हाम्रो